बदमासहरू भन्छन् अनुहार बदल्नु पाए हुन्थ्यो, तर सज्जनहरू भन्छन् संसार बदल्नु पाए हुन्थ्यो। आफ्नो कुरा सुनवाई नहुँदा संसदमा विपक्षीहरू भन्छन् सरकार बदल्नु पाए हुन्थ्यो, बदमासहरू भन्छन् सरकार बदल्नु पाए हुन्थ्यो। सबैलाई जय मसीह, धन्यवाद। दाइले पनि धेरै भन्नुभयो, उहाँको शब्दहरू अब जे होस् एकदमै एट्याच माया गरिदिनु भयो आफ्नै फ्यामिलीभित्र जस्तो गरेर एउटा म एज अ लकी राशि बाउलिङ ग्रिनबाट त्यो हो। अनि अब अर्को कुरो त अब स्पिरिट अफ जोय लाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तो एउटा दुःख परेको अवस्थामा, कोही रोइरहेको अवस्थामा यो स्पिरिट अफ जोय पनि रुँदो रहेछ हाम्रो कम्युनिटीको समाजसँग, र उहाँहरूले गर्नुभएको सहयोग एउटा ठुलो मलमपट्टि भएको कुराहरू मैले यहाँहरूलाई राख्न चाहन्छु। जोय अफ स्पिरिटमा त्यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो र मात्रै, हामीभन्दा एजुकेटेड मान्छे हुनुहुन्थ्यो र मात्रै हामीलाई त्यो सम्भव भयो हिजो पीडा परेको ठाउँमा पनि। र यहाँनिर अब म हाम्रो पास्टर भीम भाइको वचनहरूले फेसबुकमा धेरैको जीवनमा, इभन मेरो जीवनमा पनि टच गरायो क्या। म पास्टर भीम भाइको वचनहरूले मैले अरूतिर पनि सुन्दैछु, तर व्यक्तिगत नभन्ला, उहाँको वचनहरू आज एक लाइन मात्रै हेर्ला, भोलि दुई लाइन मात्रै हेर्ला, तर मैले अहिले पुरै हेर्न थालेँ। अनि त्यसले गर्दा पनि धेरै एट्याच मलाई गरायो। त्यो भएर पनि म चाहिँ एकदमै हृदयबाट यहाँहरूलाई धन्यवाद दिन्छु। अनि जो घरमा बस्नुभएको हाम्रो बहिनी, नारी, आमा, दिदीहरूले त्याग गर्नुभएको छ आफ्नो फ्यामिलीको लागि, एकदमै भित्रदेखि त्याग गर्नुभएको छ आफ्नो हस्बेन्ड, नानीहरूको लागि, त्यसको लागि पनि म आमा, बहिनी, दिदीहरूलाई एकदम यहीँबाट जय मसीह भन्न चाहन्छु। र परम प्रभु येशूको नाममा पनि म आमेन भन्न चाहन्छु सबैमा। मैले यो सिकेँ यो कम्युनिटीबाट, क्रिस्चियन कम्युनिटीबाट सिक्ने कुराहरू धेरै रहेछ भन्ने मैले चाहिँ व्यक्तिगत थाहा पाएँ र म यसरी यहाँहरूमाझ उपस्थित भएँ। मलाई छोटो समय दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो भन्न त केही थिएन, जाँदा जाँदा एक लाइन म भनेर जान्छु यहाँहरूलाई।